खराब ब्याटिङसँगै नेपाल बङ्गलादेशसँग पराजित, विश्वकपमा जितविहीन हुँदै बाहिरियो। नेपाल खराब ब्याटिङ गर्दै आइसिसी टी20 वर्ल्ड कप 2024मा बङ्गलादेशसँग 21 रनले पराजित भएको छ। यो सँगै नेपाल टी20 वर्ल्ड कप 2024बाट बाहिरिएको छ। बङ्गलादेश यस जितले 4 खेलमा 6 अङ्कका साथ समूह डीबाट दोस्रो स्थानमा रहँदै सुपर 8मा पुगेको छ। 107 रनको लक्ष्य पछ्याएको नेपाल 19.2 ओभरमा 85 रनमै अल आउट भयो। नेपालका कुशल मल्लले 40 बलमा 1 चौका र 1 छक्कासहित 27 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 31 बलमा 2 चौका र 1 छक्कासहित 25 रनमा आउट भए। बङ्गलादेशका तीव्र गतिका बलर तान्जिम हसनले नेपालको शीर्ष क्रम धराशयी पारेका थिए। ओपनर आशिक शेखले 14 बलमा 4 चौकासहित 17, कुशल भुर्तेलले 4, अनिल शाहले 0, रोहित पौडेल र सन्दीप जोरा 1-1 रनमा आउट भए। एक समयमा नेपाल 7 ओभरमा 26 सहित 5 अङ्कमा पुगेको थियो। दिपेन्द्र र कुशल मल्लले छैटौं विकेटका लागि 58 बलमा 52 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। नेपाललाई अन्तिम 12 बलमा जितको लागि 22 रन चाहिएको थियो। 19औं ओभरमा मुस्ताफिजुर रहमानले दिपेन्द्रलाई आउट गर्दै मेडन ओभर राखेपछि जितको सम्भावना सकिएको थियो। गुलसन झा, सोमपाल कामी र अविनाश बोहरा शून्यमा आउट भए। बङ्गलादेशका तान्जिम हसनले 4 ओभरमा 1 मेडनसहित 7 रन खर्चेर 4 विकेट लिए। मुस्ताफिजुर रहमानले 4 ओभरमा 7 रन खर्चेर 3 विकेट लिए। सकिब अल हसनले 2 र तस्किन अहमदले 1 विकेट लिए। टस हारेर पहिलो ब्याटिङ पाएको बङ्गलादेश 19.2 ओभरमा 106 रनसहित अल आउट भएको थियो। नेपालको बलिङसँग बङ्गलादेशका कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। बङ्गलादेशका सकिब अल हसनले 22 बलमा 2 चौकासहित सर्वाधिक 17 रन बनाए। रिसाद हसनले 7 बलमा 1 चौका र 1 छक्कासहित 13 रन जोडे। नेपालका दिपेन्द्र सिंह ऐरीले 3.2 ओभरमा 22 रन खर्चेर 2 विकेट लिए। सन्दीप लामिछानेले 4 ओभरमा 1 मेडनसहित 17 रन खर्चेर 2 विकेट लिए। रोहित पौडेलले 4 ओभरमा 20 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामीले 3 ओभरमा 10 रन खर्चेर 2 विकेट लिए। बङ्गलादेश 4 खेलमा 6 अङ्कसहित दोस्रो स्थानमा रहँदै सुपर 8मा पुगेको छ। नेपाल 4 खेलमा 1 अङ्कका साथ चौथो स्थानमा रहेर बाहिरिएको छ। यसअघि नेपाल नेदरल्यान्डसँग 6 विकेट, दक्षिण अफ्रिकासँग 1 रनले पराजित हुँदा श्रीलङ्कासँग वर्षाका कारण 1-1 अङ्क बाँडेको थियो।